हेलो साथीहरू, हजुरहरू सम्पूर्णमा सेवा हवा च्यामुना लासो फ्याफुल्ला टासी डेले झोडले हजुरहरू सम्पूर्णमा एकै मुष्टमा साइन अनुसारको नमस्कार भन्न चाहन्छु। आज पनि हजुरहरूकोमा चाहिँ एउटा सानो भिडियो लिएर उपस्थित भइसकेको छु। आज चाहिँ मेरो भिडियो भनेको चाहिँ काठमाडौँदेखि खोटाङसम्मको रहनेछ र यात्रा के कस्तो रहनेछ म सबै तपाईँहरूलाई भिडियो मार्फत देखाउनेछु। र मेरो गाडी चाहिँ यहाँनिर आइसकेको छ मलाई लिनुको लागि। म चाहिँ यहीबाट जाने हो, यही गाडीबाट। ओ मान्छे चाहिँ अति नै बढी रहेछ है।
झर्दैन अहिले चप्पलले।
ल अहिले चाहिँ हाम्रो यात्रा भनेको चाहिँ सातो बाटोबाट सुरु भइसकेको छ।
ए म यिनीहरू छु त, कटिसक्यो।
ल अहिले चाहिँ हामी सातो बाटो चोकबाट कोटेश्वरतिरको यात्राको अगाडि बढिसकेको छ हाम्रो। बिहानी समयको भएकोले गर्दाखेरि रोड चाहिँ एकदमै खुल्ला छ।
त्यहाँबाट थोरै अगाडि छ त फलफुल पसल भनेर लेखेको छ, त्यहाँ हेर्दा हुन्छ। गाडी तिनीहरू जान्छ, त्यहाँ लगेर हालेर अनि घुमाएर निस्किन्न है तपाईँ।
ल अब चाहिँ भनेको हाम्रो यात्रा भनेको कोटेश्वरबाट ननस्टप खोटाङसम्मको रहनेछ।
गाडी तिनीहरू जान्छ। अनि त्यो बुनुको सामान यहाँ कोटेश्वरमा झुन्डेको रहेछ, त्यो सामान मैले हालिदिएर ल्याइदिँदैछु।
अनि अहिले चाहिँ ठ्याक्क बिहानीको 5 बजेको छ।
ल त्यो त्यहाँ त्यो फोन गरेर जानु त ठ्याक्कै अहिले च्याउ किनेदेखि थोरै अगाडि मात्रै छ, गाडी त्यही बाटो जान्छ, तल्लो बाटो।
लगभग अबको 10 घन्टापछि चाहिँ हामी खोटाङ सक्छौँ होला, यदि बिचमा कुनै केही त्यस्तो अप्ठ्यारो भएन भने चाहिँ।
रञ्जनले पुरै प्याचअप गरिसक्यो, तपाईँ सुतेको सुतेकै डान्स।
ओहो, अहिले चाहिँ हामी ठ्याक्कै रोसी खोलाको किनारै किनार यात्रा गरिरहेका छौँ। यही रोसी खोलाले नै हो अस्ति भर्खर विध्वंस गरेको छ। देख्नुहुन्छ त्यो खोला चाहिँ, घर चाहिँ पुरा खोलाभित्र। बिहान मौसम भएकोले गर्दाखेरि एकदमै चिसो छ। अहिलेको समयमा चाहिँ यस्तो छ। बाढीले चाहिँ अति नै किनारा है त्यो खोलालाई। अहिले चाहिँ यो रोसी खोलाको भित्र खोलाको मेन बाटो छोडेर हामी चाहिँ अहिले यता खोलाको किनारतिर झरिसकेको छौँ। खोला चाहिँ देख्न सक्नुहुन्छ है, पुरै बगारेको छ सबै।
पुरै खनिएर बाटोहरू चाहिँ त्यो बगाएको ठाउँ चाहिँ यतिखेर हो। मेन बाटो चाहिँ अहिले माथिबाट छ। तर म चाहिँ अहिले यो खोलाको ठ्याक्कै किनारमा हिँड्दैछु। माथि माथि चाहिँ देख्न सक्नुहुन्छ है, पुरै पहाडै पहाड। फेरि अब बाटो बगाएकोबाट हामी चाहिँ मेन रोडमा निस्किसकेको छौँ हो। सबैलाई हतार छ है। बाटोको हालत त अति नै बिरो बनाएको छ नि। पुरै धुलो उडेर केही।
अहिले चाहिँ ठ्याक्कै हामी यता नेपालथोको टुप्पी डाँडा भन्ने ठाउँमा चाहिँ यहाँ खाजा खानको लागि हाम्रो गाडी रोकिसकेको छ। अनि अब चाहिँ हामी यहाँबाट खाजा खाएर यहाँबाट चाहिँ निस्किनेछौँ। सबैजना पसिसकेको छ भित्र। ठ्याक्क यो चाहिँ मैले खाजा खाएको ठाउँबाट देखिने दृश्यहरू चाहिँ देख्न सक्नुहुन्छ है। अति नै एकदमै दुःख लाग्दो है। अस्ति भर्खरको यो पानीले चाहिँ अति नै क्षति गरेको थियो। अनि यो चाहिँ एकदमै बेहाल अवस्थामा छ है। अनि यहाँनिर पनि यस्तो अवस्थामा पनि यो चाहिँ पुरै बगाइराखेको छ है। पानी चाहिँ पहिले चाहिँ यहाँ माथिबाट बगिरहेको थियो, तर अहिले चाहिँ पुरै खोला चाहिँ फर्केर होइन तल्लो साइडबाट गएको छ क्या, देख्न सक्नुहुन्छ है। फाइनली हामी चाहिँ खाजा खाएर पनि निस्किसकेका छौँ बाहिर र हाम्रो यात्रालाई चाहिँ अब अगाडि बढाइसकेका छौँ।
कस्तो अप्ठ्यारो ठाउँमा आएर हाम्रो चाहिँ टक्कै यति बेला चाहिँ ट्याक्क गाडीको टायर, अगाडिकै टायरको चाहिँ पङ्चर भएकोले गर्दा यतातिर चाहिँ यता साथीहरूले चाहिँ बनाउँदैछ। अनि यहाँबाट देखिने दृश्यहरू चाहिँ अति नै बवाल छ, तर अहिले चाहिँ एकदम टुवालो लागेकोले गर्दाखेरि एकदमै मधुरो देख्न सक्नुहुन्छ है। यहाँदेखि तल चाहिँ एकदम ठुलो भिड छ यहाँनिर, एकदम यहाँ चाहिँ ठाडो भिड छ। अनि तल चाहिँ देख्न सक्नुहुन्छ है, नदी बगिरहेको छ। अनि यतातिरको दृश्यहरू चाहिँ अनि यता उँभो पनि पुरै ठुलो भिड छ है, यहाँ पनि भिड। यहाँनिर चाहिँ अति नै यो चाहिँ अब स्पिडमा आइरहेको छ क्या गाडीहरू, एकदमै अप्ठ्यारो ठाउँमा हाम्रो चाहिँ गाडी बिग्रेकोले गर्दाखेरि। यहाँ माथि भिरतिर चाहिँ पुरै बाँदरहरू पनि चढ्दैछ क्या ऊ माथि। पुरै जङ्गलभित्र बाँदरहरू पनि हिँड्दैछ क्या।
गरे पछि ट्रेनिङमा आउँछ।
कति
भर्खरै।